दर्शकवृन्द नमस्कार। यी हुन् युट्युबबाट सबैभन्दा धेरै पैसा कमाउने 20 भिडियोहरू। कुन भिडियोले कति पैसा कमाए होलान् त? यो भिडियोले यति नै पैसा कमायो भनेर त भन्न सकिँदैन, तर क्यालकुलेसन गरेर केही हदसम्म अनुमान भने लगाउन सकिन्छ। हामीले भनेको 100% नमिल्न सक्छ, तर त्यसकै आसपासमा पक्कै पनि मिल्छ होला। गीत, सङ्गीत र चलचित्रहरूलाई भने हामीले समावेश गरेका छैनौँ। अन्तर्वार्ता, टेलिश्रृङ्खला आदि इत्यादि भिडियोहरूलाई मात्रै समावेश गरेका छौँ। आउनुहोस् अब जानौँ आजको हाम्रो लिस्टमा कुन कुन भिडियो छन् र कुन भिडियोले कति पैसा कमाए। नम्बर 20, समीक्षा अधिकारीको इन्टरभ्यू। आजभन्दा 2 वर्ष अगाडि रजतपट अनलाइन टिभीबाट आएको यो भिडियोले पनि राम्रै आम्दानी गरेको देखिन्छ। भिडियो 32 मिनट लामो भएकाले भिडियोमा 0.80 डलरसम्म आरपिएम भएको हुनुपर्छ। यही आरपिएमले क्यालकुलेसन गर्दा यो भिडियोको कुल कमाई 2000 डलर यानि कि नेपाली रुपियाँ 2,65,000 भएको हुनुपर्छ। नम्बर 19, सागर ढकाल इन्टरभ्यू। भिडियो 58 मिनटको भएकाले आरपिएम 1.10 डलरसम्म भएको हुनुपर्छ र यही आरपिएमले क्यालकुलेसन गर्दा यो भिडियोको कुल कमाई 2200 डलर नेपाली रुपियाँ 2,92,000 भएको हुनुपर्छ। नम्बर 18, आँचल शर्माको इन्टरभ्यू। आँचल शर्माको इन्टरभ्यूमा कुल 3.2 मिलियन भ्युज रहेको छ। भिडियो 48 मिनटको भएकाले आरपिएम लगभग 0.80 डलरसम्म हुनुपर्छ र यो भिडियोको कुल कमाई 2560 डलर अर्थात् नेपाली रुपियाँ 3,50,000 यो भिडियोले कमाएको हुनुपर्छ। नम्बर 17, इन्डिया भर्सेस नेपालको फाइनल भलिबल। आजभन्दा एक महिना अगाडि मात्रै सकिएको यो गेम हाम्रो खेलकुद युट्युब च्यानलबाट लाइभ स्ट्रिम भएको थियो। यो लाइभ स्ट्रिममा 2.8 मिलियन भ्युज रहेको छ। 3 घन्टा 41 मिनटको यो भिडियोमा लगभग 1.5 डलरसम्म आरपिएम भएको हुनुपर्छ। यही आरपिएमको आधारमा क्यालकुलेसन गर्दा यो भिडियोले 4200 डलर यानि कि नेपाली रुपियाँ 6 लाखसम्म कमाएको हुनुपर्छ। आरपिएम भनेको तपाईँले बुझ्नु भएको छैन भने आरपिएमको पुरा रूप रेभेन्यू पर माइल हो। अर्थात् युट्युबमा कुनै भिडियोमा 1000 भ्युज आएको छ र त्यो भिडियोबाट 1 डलर भएको छ भने त्यो भिडियोको आरपिएम 1 डलर हुने भयो। यानि कि प्रति हजार भ्युजमा कति रुपियाँ हुन्छ त्यो नै आरपिएम हो। Number 16, Nepal versus West Indies A बीच भएको क्रिकेट। यो गेमको प्रसारण आजभन्दा 4 महिना पहिले कान्तिपुर म्याक्स एचडीबाट भएको थियो। 5 घन्टा 26 मिनट लामो यो भिडियोमा 2 मिलियन भ्युज रहेको छ। भ्युज 2 मिलियन भए पनि भिडियो लामो भएकाले यस भिडियोको आरपिएम 2.5 डलर भएको हुनुपर्छ र यस भिडियोको कुल कमाई 5000 डलर यानि कि नेपाली रुपियाँ 6,70,000 हुनुपर्छ। Number 15, comedy champion episode 26। OSR रियालिटीबाट प्रसारण भएको यो कमेडी च्याम्पियनमा 3.7 मिलियन भ्युज रहेको छ। 1 घन्टा 35 मिनट लामो यो भिडियोको आरपिएम 1.5 डलर हुनुपर्छ। यही हिसाबले क्यालकुलेसन गर्दा यस भिडियोको कुल कमाई 5550 डलर यानि कि नेपाली रुपियाँ 7,38,000सम्म भएको हुनुपर्छ। नम्बर 14, श्रृङ्खला खतिवडाको पोडकास्ट। आजभन्दा 2 वर्ष अगाडि प्याराडाइम पोडकास्टबाट श्रृङ्खला खतिवडाको पोडकास्ट रिलिज भएको थियो, जुन पोडकास्टमा 2 मिलियन भ्युज रहेको छ। भ्युज 2 मिलियन भए पनि यो पोडकास्ट भने 3 घन्टा 23 मिनट लामो छ। युट्युबमा जति धेरै लामो भिडियो हुन्छ त्यति नै धेरै कमाई पनि हुन्छ र यस पोडकास्टको आरपिएम 3 डलरसम्म पक्कै छ होला। यही हिसाबले क्यालकुलेसन गर्दा यो पोडकास्टबाट 6000 डलरसम्म कमाई भएको हुनुपर्छ, यानि कि नेपाली रुपियाँ 8 लाख। नम्बर 13, को बन्छ करोडपति। को बन्छ करोडपतिको एपिसोड 45, जुन एपिसोडमा रवि लामिछाने आएका थिए, त्यो एपिसोडमा 6.5 मिलियन भ्युज रहेको छ। भिडियो पनि 1 घन्टा 21 मिनट लामो छ र यो भिडियोको आरपिएम 1 डलरसम्म हुनुपर्छ र यो भिडियोको कुल कमाई 6500 डलर यानि कि 8,64,000 नेपाली रुपियाँ। नम्बर 12, बालेन शाह पोडकास्ट। आजभन्दा 2 वर्ष पहिले सञ्जय गुप्ताको युट्युब च्यानलबाट बालेन शाहको पोडकास्ट आएको थियो, जुन पोडकास्ट 2 घन्टा 20 मिनट लामो छ र त्यो पोडकास्टमा 2.8 मिलियन भ्युज रहेको छ। लगभग त्यो भिडियोको आरपिएम 2.5 डलरसम्म हुनुपर्छ र त्यो भिडियोको कुल कमाई 7000 डलर यानि कि नेपाली रुपियाँ 9,31,000, झन्डै 10 लाख कमाई। नम्बर 11, मेरो अधुरो प्रेम।
साइग्रेसको अडियो नोभेल मेरो अधुरो प्रेम आजभन्दा 4 वर्ष पहिले युट्युबमा अपलोड भएको थियो। आजको दिन यो भिडियोमा 6.3 मिलियन भ्युज रहेको छ। भिडियो पनि 1 घन्टा 46 मिनट लामो छ र यस भिडियोको आरपिएम $1.20 हुनुपर्छ। यसै हिसाबले क्यालकुलेसन गर्दा यो भिडियोको कमाई $7,560 हुनुपर्छ, यानि कि नेपाली रुपैयाँ 10,54,000। नम्बर 10, गणेश जिडीको भिडियो। आजभन्दा 5 वर्ष पहिले अपलोड भएको यो भिडियोमा 9.6 मिलियन भ्युज रहेको छ। भिडियो 4 मिनटको भए पनि त्यो भिडियोलाई अधिकांश विदेशीहरूले हेरेका छन्। विदेशबाट बढी भ्युज आउँदा कमाई बढी हुन्छ। ठिक यस भिडियोमा पनि त्यस्तै भएको छ। मलाई लाग्छ यो भिडियोको आरपिएम $0.80 सम्म हुनुपर्छ र यस भिडियोको कुल कमाई $7,680, यानि कि नेपाली रुपैयाँ 10 लाख। नम्बर 9, सकिगोनी एपिसोड 46। यो एपिसोडमा 8.8 मिलियन भ्युज रहेको छ। भ्युज धेरै भए पनि भिडियो भने त्यति धेरै लामो छैन, त्यही भएर यस भिडियोको आरपिएम $0.90 सम्म हुनुपर्छ। यही आरपिएमको हिसाबले क्यालकुलेसन गर्दा यस भिडियोको कुल कमाई $7,920, नेपाली रुपैयाँ 10 लाखसम्म यो भिडियोले कमाएको हुनुपर्छ। Number 8, Comedy Club with Champion। Comedy Club with च्याम्पियनको episode 43मा 3 million views पुगेको छ र 1 घन्टा 36 मिनट लामो भिडियो छ। यो सोमा विदेशबाट पनि राम्रो भ्युज आउँछ, त्यही भएर यस भिडियोको आरपिएम $3 सम्म हुनुपर्छ र यस भिडियोको कुल कमाई $9,000 अर्थात् नेपाली रुपैयाँ 12 लाख। नम्बर 7, कान्छी भाग 71। कान्छी भाग 71मा 8.2 मिलियन भ्युज रहेको छ र 1 घन्टा लामो भिडियो छ। यस भिडियोको आरपिएम $1.20 हुनुपर्छ र यस भिडियोको कुल कमाई $9,840, यानि कि नेपाली रुपैयाँ 13 लाख। नम्बर 6, भद्रगोल एपिसोड 160। भद्रगोल एपिसोड 160मा 13 मिलियन भ्युज रहेको छ। भ्युज धेरै भए पनि भिडियो छोटो नै छ, त्यही भएर यस भिडियोको आरपिएम $0.80 हुनुपर्छ र यस भिडियोको कुल कमाई $10,400, यानि कि नेपाली रुपैयाँ 13,83,000। नम्बर 5, गाह्रो छ हो एपिसोड 14। नेपाली टेलिश्रृङ्खलामध्ये सबैभन्दा बढी भ्युज पुगेको टेलिश्रृङ्खला हो गाह्रो छ हो। यस गाह्रो छ होमा 19 मिलियन भ्युज रहेको छ, झन्डै 20 मिलियन भ्युज पुग्न लागेको छ। भिडियो 17 मिनटको मात्रै भएकाले यसमा आरपिएम कम हुनुपर्छ। लगभग यो भिडियोमा आरपिएम $0.60 हुनुपर्छ। त्यही हिसाबले क्यालकुलेसन गर्दा $11,400, यानि कि नेपाली रुपैयाँ 15 लाख यो एपिसोडले कमाएको हुनुपर्छ। नम्बर 4, भुन्टी एपिसोड 65। भुन्टी एपिसोड 65मा 10 मिलियन भ्युज पुगेको छ, अर्थात् 1 करोड भ्युज। यसको लेन्थ पनि लामो नै छ। यो भिडियो 1 घन्टाको छ र यस भिडियोको आरपिएम $1.20 हुनुपर्छ। कुल कमाई $12,000 अर्थात् नेपाली रुपैयाँ 15,96,000, झन्डै 16 लाख यो एपिसोडले पनि कमाएको हुनुपर्छ। नम्बर 3, हेर्ने कथा हराएका वर्षहरू। आजभन्दा एक महिना पहिले मात्रै युट्युबमा अपलोड भएको यो भिडियोले देश विदेशमा निकै चर्चा पाएको थियो। विद्या चापागाईँको सबैले तारिफ गरेका थिए। यो भिडियोको कमाइको विषयमा कुरा गर्दा यस भिडियोको आरपिएम अलि धेरै नै हुनुपर्छ, किनकि यो भिडियो अलि लामो पनि छ, विदेशबाट पनि धेरै दर्शकहरूले हेरेका छन्। यो भिडियोको आरपिएम $1.80 हुनुपर्छ। यसै आरपिएमको हिसाबले क्यालकुलेसन गर्दा $19,800 अर्थात् नेपाली रुपैयाँ 26 लाखसम्म यो भिडियोले कमाएको हुनुपर्छ। Number 2, Voice of Nepal। Voice of Nepal season 4को episode 1मा 7.2 million views रहेको छ। यस भिडियोको लेन्थ पनि 1 घन्टा 38 मिनटको रहेको छ। यो रियालिटी सो पनि विदेशमा अलि धेरै हेरिने गर्छ। विदेशबाट बढी भ्युज आउँदा कमाइ बढी हुन्छ। यो भिडियोको आरपिएम $3 सम्म हुनुपर्छ र यस भिडियोको कुल कमाई $21,600, यानि कि नेपाली रुपैयाँ 28,87,000, लगभग 30 लाखसम्म यो एपिसोडले कमाएको हुनुपर्छ। नम्बर 1, इन्द्रेणी। कमला घिमिरे र राजु परियार इन्द्रेणीमा आएको एपिसोड निकै नै भाइरल भएको छ। यो एपिसोडमा 22 मिलियन भ्युज रहेको छ। भिडियोको लेन्थ पनि 44 मिनट लामो छ र यस भिडियोको आरपिएम $1.50 भएको हुनुपर्छ। यसै आरपिएमको हिसाबले यस भिडियोको कुल कमाई $33,000 हुनुपर्छ, यानि कि नेपाली रुपैयाँ 43 लाख। यो कार्यक्रमले पक्कै पनि 40 लाखसम्म त कमाएकै हुनुपर्छ।
हवस् त दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै यस्तै भिडियो हेर्नुको लागि हाम्रो च्यानल नारद ओझालाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट अर्को भिडियोसम्मको लागि म नारद ओझा पनि बिदा हुन्छु। हवस् त नमस्कार, कुनै अर्को भिडियोमा भेटौँला।